लम्कीचुहा नगरपालिकाको १४औं नगरसभा आजदेखि सुरु भएको छ। आज लम्कीचुहा नगरपालिकाको सभामा १४औं नगरसभा सुरु भएको हो। सुनौ यसै सम्बन्धी थप विवरण।
समृद्ध नेपाल सुखी नेपालीको सोचलाई साकार पार्न हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बमोजिम आज 2081-82 को दोस्रो नगरसभा बस्न गइरहेका छौँ। यहाँ पाल्नुभएका यस गरिमामय सभामा उपस्थित हुनुभएका आदरणीय जनप्रतिनिधिज्यूहरू, कर्मचारीहरू र पत्रकारज्यूहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गर्न भन्दा पहिले आसन ग्रहणको कार्यक्रम रहेको छ। आजको १४औं नगरसभाको सभा अध्यक्षताको आसन ग्रहण गरिदिनको लागि आदरणीय नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा यस नगरपालिकाका नगर उपप्रमुखज्यूलाई उपाध्यक्षको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी १४औं नगर सभाको गरिमामय बैठकमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा जनप्रतिनिधिज्यूहरू, सभाका सदस्यज्यूहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा मेरा कर्मचारी साथीहरू र यहाँ आउनुभएका सम्पूर्ण पत्रकारज्यूहरूलाई आफ्नो यथास्थानमा अनुशासित र संयमपूर्ण ढङ्गले आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। आज हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19 बमोजिम स्थानीय तहको ऐन कानुनलाई व्यवस्थित गर्नको लागि र हाम्रो वर्षमा दुईचोटि नगर अधिवेशन गर्नुपर्ने भन्ने जुन प्रावधान छ त्यही अनुरूप हामी दोस्रो नगरसभाको बैठक गर्न गइरहेका छौँ र यसपछि आजको हाम्रो नगरसभाको बैठकलाई औपचारिक रूपमा पानसमा दीप बालेर प्रज्वलन, पानसमा दीप प्रज्वलन गरेर उद्घाटन गरिदिन हुनको लागि यस नगरसभाका नगरसभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। धन्यवाद सभा अध्यक्षज्यू। यसै गरी समृद्ध नगर, द्रुत विकास र सुखी नगरवासीको लागि स्थानीय सरकार भन्ने जुन नाराका साथ हामीहरू नगरसभाको दोस्रो अधिवेशन गरिरहेका छौँ। यस बैठकको नियमित कार्यसूची बमोजिम बैठक सञ्चालन गर्नको लागि यस नगरसभाका सभा अध्यक्षज्यूलाई अनुरोध गर्दै म बिदा हुन्छु। धन्यवाद।
धन्यवाद। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, नगरसभाको १४औं अधिवेशनको पहिलो बैठकको कारबाही प्रारम्भ हुन्छ। लम्कीचुहा नगरपालिकाको नगरसभा सञ्चालन कार्यविधि 2074 को दफा 3 को उपदफा 2 बमोजिम लम्कीचुहा नगरसभाको १४औं अधिवेशन आजबाट प्रारम्भ भएको जानकारी गराउँदछु। साथै सबै सदस्यहरूलाई हार्दिक स्वागत गर्दछु। १४औं अधिवेशनसम्म आइपुग्दा बजेट अधिवेशन तथा हिउँदे अधिवेशनमा समेत गरेर बजेट तर्जुमा कार्यान्वयन तथा मूल्याङ्कनमा नगरसभा केन्द्रित रहेको छ। नगरसभाले हालसम्म संविधानको अनुसूची 8 मा रहेका एकल अधिकारहरूको कार्यान्वयनको लागि आवश्यक पर्ने कानुनहरू तर्जुमा गरिरहेको छ भने अनुसूची 9 मा रहेको साझा अधिकार मध्ये संघीय तथा प्रदेश कानुनले स्थानीय सरकारको कार्यक्षेत्र भनी तोकेका अधिकार क्षेत्रमा क्रमशः कानुन बनाउँदै लगिनेछ। १४औं अधिवेशनको मुख्य उद्देश्य चालु आर्थिक वर्ष 2081-2082 हालका हालसम्मको प्रगति समीक्षा, करार कर्मचारीको म्याद थप, लम्कीचुहा नगरपालिकाको स्थानीय सार्वजनिक सवारी तथा यातायात सम्बन्धमा व्यवस्थापन गर्न बनेको ऐन तर्जुमा एवं लम्कीचुहा नगरपालिकाको लेखा समिति गठन र सञ्चालन सम्बन्धी नियमावली 2081 साथै तर्जुमा गरिएका दस्तावेजहरूको पारित रहनेछ। सभाका सदस्यहरू अब लोकतन्त्र प्राप्तिका लागि जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायतका आन्दोलनमा जीवन उत्सर्ग गर्ने ज्ञात अज्ञात शहीदहरूप्रति श्रद्धाञ्जली अर्पण गर्न 1 मिनेट मौन धारणका लागि अनुरोध गर्दछु। सुरु। धन्यवाद। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म सभाका सचिवज्यूलाई यस लम्कीचुहा नगरपालिकाको चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको प्रगति प्रतिवेदन सभामा प्रस्तुत गर्न अनुमति दिन्छु।
धन्यवाद सभाध्यक्षज्यू। आजको यस नगरसभाको अधिवेशनमा पाल्नुभएका सम्पूर्ण जनप्रतिनिधिज्यूहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कर्मचारी तथा पत्रकार साथीहरू, आज म लम्कीचुहा नगरपालिकाको 2081-82 मा विनियोजन गरिएको बजेट मध्ये पुसको 23 गतेसम्म हामीले के कति प्रगतिहरू गरेका छौँ त्यसको बारेमा प्रतिवेदन प्रस्तुत गर्न गइरहेको छु। छोटकरीमा म नगरको परिचयबाट सुरु गर्न चाहन्छु। अनुपम प्राकृतिक सौन्दर्य, प्रचुर जैविक विविधता, बहुजातीय, बहुभाषिक, बहुधार्मिक एवं ऐतिहासिक सांस्कृतिक सम्पदाले भरिपूर्ण लम्कीचुहा नगरपालिका नेपालको सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लामा पूर्व पश्चिम महेन्द्र राजमार्गसँग जोडिएको एक सुन्दर नगरपालिका हो। 224.57 वर्ग मिटर क्षेत्रफल भएको हाम्रो नगरपालिका 13 किलोमिटर पूर्वमा रहेको कर्णाली नदीसँग जोडिएको छ। त्यसै गरी उपमहानगरपालिका धनगढीसँग 72 किलोमिटर पूर्व र राजधानीबाट 590 किलोमिटर पश्चिममा हामी रहेका छौँ। यसै गरी हाम्रो उत्तरतर्फ मोहन्याल गाउँपालिका छ भने पश्चिममा बर्दगोरिया गाउँपालिका, पूर्वमा कर्णाली नदी र बर्दिया जिल्ला, दक्षिणमा जानकी गाउँपालिका र दक्षिण पश्चिममा जोशीपुर गाउँपालिका रहेको छ। लम्कीचुहा नगरपालिका 2071 साल वैशाख 25 गते घोषणा गरिएको हो भने 2073 फागुन 22 गतेदेखि तत्कालीन प्रतापपुर गाविसका सबै वडाहरू यस नगरपालिकामा मिलाएर 10वटा वडामा विभाजन गरिएको हो। यस क्षेत्रको औसत तापक्रम 41 डिग्री सेल्सियस अधिकतम छ भने न्यूनतम 10 डिग्री सेल्सियस रहेको पाइन्छ। यसपछि हाम्रो लम्कीचुहा नगरपालिकामा रहेका कर्मचारीहरू र उहाँहरूको कर्मचारीको विवरणको बारेमा छोटकरीमा प्रस्तुति गर्छु। लम्कीचुहा नगरपालिकामा नेपाल सरकारको स्वीकृत दरबन्दी, स्थानीय संरचना र नेपाल सरकारबाट सञ्चालित विभिन्न योजना तथा कार्यक्रमहरूमा कामकाज गर्ने गरी दरबन्दी स्वीकृत गरिएको छ। स्वीकृत दरबन्दी मध्ये प्रमुख प्रशासकीय अधिकृत सङ्घको दरबन्दी रहेकोमा बाँकी पदहरू लम्कीचुहा नगरपालिकाको स्थानीय सेवाको रहने छ भनी निर्णय गरिएको छ। सार्वजनिक सेवा प्रवाहलाई प्रभावकारी बनाउँदै सेवाग्राहीको चापलाई व्यवस्थित गर्न नगरपालिकाले कार्यालयमा विभिन्न सेवाका कर्मचारीहरूलाई करार सेवा तथा दैनिक ज्यालादारीमा समेत कामकाज खटाउँदै सेवा प्रवाहलाई प्रभावकारी बनाउनेतर्फ प्रयत्नरत रहेको छ। त्यसै गरी हाम्रो लम्कीचुहा नगरपालिकामा हाल प्रशासन, योजना तथा अनुगमन शाखा, पूर्वाधार विकास शाखा, स्वास्थ्य र सामाजिक विकास शाखा, शिक्षा युवा तथा खेलकुद शाखा, आर्थिक विकास शाखा, आर्थिक प्रशासन शाखा, लेखा परीक्षण शाखा रहे तापनि हाल लेखा परीक्षण शाखामा माग गरे बमोजिम कर्मचारीको यता प्रदेशबाट पूर्ति हुन नसक्दाखेरि लेखा परीक्षण समूहको दरबन्दी हाम्रो रिक्त रहेको अवस्था छ। त्यसै गरी यस नगरपालिकामा विभिन्न सेवा समूहका जम्मा 27 जना अधिकृत स्तरका कर्मचारीहरू रहेका छौँ भने 48 जना सहायक स्तरका कर्मचारी रहे टोटल 75 जना कुल स्थायी हामीहरू कर्मचारी कार्यरत रहेका छन्। र उल्लेखित दरबन्दी अनुसार हामीले लम्कीचुहा नगरपालिकाको सेवा प्रवाहलाई प्रभावकारी बनाउन र नागरिक मैत्री सेवा प्रवाह गरेर स्थानीय सरकारको प्रत्याभूति दिलाउनका लागि जनशक्तिले व्यवस्थापनलाई अझै व्यवस्थित गर्दै सेवालाई प्रभावकारी बनाउनका लागि 5जना कार्यबोझलाई ध्यानमा समेत राख्दै विभिन्न सेवाका 5जना अधिकृत स्तरका र 103 जना सहायक स्तरका गरी हामीसँग 108 जना कर्मचारीहरू हाल करार सेवामा रहेका छौँ। जुन अहिले हाम्रो लम्कीचुहा नगरपालिका 10वटा वडामा विभाजन भइसकेपछि यहाँको कार्यबोझलाई र स्थानीय सरकारको अवधारणा अन्तर्गत हाम्रो घर जनताको घर दैलोमा गएर सेवा प्रवाह गर्नुपर्छ भन्ने मान्यतालाई आत्मसात राख्दै कुनै पनि सेवाग्राहीले समयमा सेवा पाउनबाट वञ्चित हुन नपरोस् र उहाँले सेवालाई सरल सहज रूपमा र निष्पक्ष रूपमा प्राप्त होस् भन्ने उद्देश्यले हामीले करारमा र ज्यालादारीमा समेत कर्मचारीहरूलाई राखेर हाम्रो काम कारबाहीलाई व्यवस्थित गर्दै आएको अवस्था छ। यसपछि हाम्रो 2081-82 को बजेट विनियोजन भइसके पश्चात हालसम्मको म प्रगति शाखागत रूपमा प्रस्तुत गर्न चाहन्छु। यसभन्दा अगाडि 2081-82 मा हाम्रो बजेटको अवस्था कस्तो थियो, हामीले चालु खर्च, पुँजीगत खर्च र अन्य खर्चहरू के कसरी व्यवस्थित गरेका थियौँ र कहाँ कहाँ विनियोजन गर्यौँ र कति खर्च भएको अवस्था छ त्यसको बारेमा संक्षिप्तमा उल्लेख गर्न चाहन्छु। 2081-82 को लागि 1 अर्ब 11 करोड 23 लाख 61 रुपैयाँको बजेट विनियोजन भएको हो। जुन हाम्रो सामाजिक सुरक्षामा विनियोजन भएको रकमलाई हामीले एक्सक्लुड गरेका छौँ, त्यसमा यसलाई समावेश गरेका छैनौँ। त्यो बाहेकको हामीसँगको बजेट 1 अर्ब 11 करोड 23 लाख 61 रुपैयाँको कुल बजेट रहेको छ 2081-82 को लागि, जसमध्ये चालु हामीले 64.15% विनियोजन गरेका हौँ भने पुँजीगत खर्च हाम्रो 35.85% रहेको छ। यसरी बजेट विनियोजन गर्ने क्रममा हामीले समग्र नगरको विकास र नागरिकको जीवन स्तरमा गुणात्मक सुधार गर्नका लागि, नागरिकहरूलाई समृद्धि गर्नको लागि, नगरको विकास र नागरिकको जनजीवनमा गुणात्मक सुधार गर्नको लागि सामाजिक समावेशिताको समेत सिद्धान्तलाई अवलम्बन गर्दै समतामूलक तरिकाले बजेटको विनियोजन गरिएको छ। बजेटमा नगरपालिकाभित्रका सामुदायिक विद्यालयहरूको शिक्षामा गुणस्तरीय सुधार गर्दै मौलिक हकको प्रभावकारी ढङ्गले कार्यान्वयन गर्दै कुनै पनि बालबालिकालाई शिक्षामा रहेको हक अधिकारबाट वञ्चित नगरी शिक्षालाई हामीले पूर्वाधार निर्माण गर्दै गुणस्तरीय सुधारको लागि पर्यटकीय स्थलहरूको विकास र विस्तार गर्दै रोजगारी सिर्जना गर्ने, आय आर्जन गर्दै हाम्रो आन्तरिक राजस्वलाई समेत वृद्धि गर्नको लागि, त्यस्तै गरिकन हाम्रा पुराना संरचनाहरू छन् ती संरचनाहरूको संरक्षण, सम्वर्धन र पूर्वाधार विकास गर्नका लागि र कृषितर्फबाट पनि कृषिमा आत्मनिर्भर बनाउँदै हाम्रो नगरपालिकालाई कृषिमा आन्तरिक रूपमा सक्षम र आत्मनिर्भर बनाउनका लागि विभिन्न खालका कार्यक्रम लगायत स्वास्थ्यतर्फ भएका हाम्रा जुन मौलिक हकका कुराहरू छन् त्यसमा समेत हरेक नागरिकहरूको सरल पहुँचको लागि सुनिश्चित गर्नका लागि कार्यक्रमहरू र फोहोर मैला व्यवस्थापन गरेर नगरलाई सुन्दर र स्वच्छ नगरपालिकामा रूपान्तरण गर्नको लागि सिँचाइ पूर्वाधारहरू र पशु सेवातर्फका विभिन्न कार्यक्रमहरूलाई हामीले बजेट तर्जुमा गर्ने क्रममा समानुपातिक ढङ्गले समेटेर हामीले बजेट तर्जुमा गरेका थियौँ। र लम्कीचुहा नगरपालिकाले सङ्घीय इकाइहरूबाट प्राप्त हुने अनुदानहरू छ, राजस्व र राजस्व बाँडफाँडबाट प्राप्त हुने रकमका साथै हाम्रो आन्तरिक राजस्वबाट प्राप्त भएका रकमहरूको प्रक्षेपणको आधारमा हामीले यस आर्थिक वर्ष 81-82 को बजेटहरू तर्जुमा गरिएको हो। यस पश्चात अब राजस्वको अवस्था हाम्रो कस्तो छ भन्ने कुरामा संक्षिप्तमा बताउन चाहन्छु। हामीले इन्टिग्रेटेड रेभिन्यू सिस्टम, एकीकृत राजस्व प्रणाली सुरु गर्दै र हाम्रो नगरपालिकामा रहेका 10वटै वडाहरू र हाम्रो नगरपालिकाको राजस्व शाखालाई एकदर प्रणालीमा आबद्ध गरी सूत्र प्रणाली मार्फत राजस्व शीर्षकहरूमा राजस्व सङ्कलन गर्दै हामीले सकभर आफ्नो क्षमताले भ्याएसम्म आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनको लागि हाम्रो प्रयासहरू रहेको छ। र 81-82 मा हामीलाई एकीकृत सम्पत्ति कर, भूमि कर, रोयल्टी, प्रशासनिक शुल्क, प्रशासनिक दण्ड जरिवाना, रजिस्ट्रेसन शुल्क र अन्य शुल्क जुन हाम्रो स्थानीय सरकार सञ्चालन ऐन 2074 ले स्थानीय तहको क्षेत्र आर्थिक क्षेत्राधिकार भएर परिभाषित गरेको छ, त्यसबाट हामीले पुसको 23 गतेसम्म 6,06,94,556 रुपियाँ राजस्व सङ्कलन गरेका छौँ। सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सदस्यज्यूहरू र कर्मचारी साथीहरू र पत्रकार साथीहरू, लम्कीचुहा नगरपालिकाको कार्यालयले 81-82 मा पौष 23 गतेसम्म बजेटको कुराहरू, राजस्वको कुरा र विनियोजन गरेको बजेटको बारेमा मैले योभन्दा अगाडि प्रस्तुत गरिसकेँ। यसपछि अब हामीले कति खर्च गर्यौँ त, कुन कुन शीर्षकहरूमा हामीले छुट्याएका बजेटहरू साउनदेखि 23 गते पुससम्म कति खर्च गर्न सफल भएका छौँ आजसम्म र हाम्रा प्रगतिहरू कस्ता छन् त्यसका बारेमा प्रस्तुतिकरण गर्न चाहन्छु। खर्चको विवरणतिर हेर्दाखेरि हाम्रो 81-82 को कुल विनियोजन गरिएको बजेटमध्ये 24,94,41,773 रुपियाँ जुन हाम्रो चालुतर्फ र पुँजीगततर्फ हाम्रो 3,14,07,167 रुपियाँ खर्च भएको छ। र समग्र रूपमा हामीले हेर्ने हो भने हामीले 81-82 को विनियोजन गरेको बजेट हामीले अर्धवार्षिक रूपमा आइपुग्दासम्म हालसम्म 25.24% समग्रमा हामीले खर्च गर्न सकेको सकेका छौँ। र 81-82 को पौष 23 गतेसम्म हामीले के के काम गर्यौँ त, कुन कुन क्षेत्रमा प्राथमिकताहरू तय गरेर कार्यक्रमहरू सञ्चालन गरेका छौँ र कुन कुन क्षेत्रमा के कसरी हामीले बजेटलाई समानुपातिक समावेशीको सिद्धान्त अवलम्बन गर्दै विनियोजन गरेका छौँ भन्दाखेरि हाम्रो प्रायोरिटीको रूपमा हामीले सडक स्तरोन्नति र मर्मतलाई राखेका छौँ। त्यस्तै शिक्षामा गुणस्तरीय सुधार गर्नका लागि हाम्रो त्यस शिक्षा क्षेत्रमा रहेका पूर्वाधारहरू र विद्यालयको विद्यार्थीहरूको जसलाई सफ्टवेयर भनेर भनिन्छ त्यतातिरको विकास गर्नको लागि बजेट विनियोजन गर्यौँ। स्वास्थ्य क्षेत्रको विकास, कृषि, पशुपालन क्षेत्र र लक्षित वर्ग विकास कार्यक्रमहरूमा बजेट विनियोजन गरेका छौँ। आवश्यक त्यसै गरी साधनहरूको खरिद छ। सिपमूलक कार्यक्रमहरू पनि लम्कीचुहा नगरपालिकाले ती कार्यक्रमहरू तर्जुमा गरेर लागू गर्दै आएको छ। विपद व्यवस्थापन, खेलकुद विकास, सङ्गठनको विकास, सामाजिक आर्थिक विकासका कार्यक्रम लगायत हामीले 1 देखि 10वटै वडाहरूसम्म विभिन्न क्षमता विकासका कार्यक्रमहरू सञ्चालन गरेर नगरवासीहरूलाई गुणस्तरीय सेवा प्रवाह गर्नको लागि हाम्रो नगरपालिकाको तर्फ प्रयत्न गर्दै आइरहेका छौँ। सभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सम्पूर्ण सदस्यज्यूहरू, यसरी लम्कीचुहा नगरपालिका अन्तर्गत विभिन्न शाखा तथा उपशाखामा हामीले विभिन्न शाखाहरूमा बजेट विनियोजन गर्यौँ र ती शाखाहरूबाट हामीले के कति हालको दिनसम्म प्रगति हासिल गर्यौँ त्यसका बारेमा म संक्षेपमा प्रस्तुत गर्न चाहन्छु। र पहिलो चाहिँ रोजगार सेवा केन्द्र। नेपाल सरकारको सशर्त कार्यक्रम अन्तर्गत हामीले रोजगार सेवा केन्द्र बापत 100 दिनको रोजगारी कार्यक्रम अन्तर्गत 1 देखि 10वटा वडासम्मका 40 जना सूचीकृत बेरोजगारहरू छनौटको प्रक्रियामा रहेर प्रधानमन्त्री रोजगार कार्यक्रमले तय गरेको मापदण्ड अनुसार हामीले छनौट गरिसकेपछि कार्यक्रम कार्यान्वयनमा लग्ने गरी प्रक्रियामा राखेका छौँ। न्यायिक समिति नगरपालिका क्षेत्रभित्रका नगरवासीहरूको सामाजिक सद्भाव सुनिश्चितताका लागि न्यायिक समिति मार्फत विभिन्न किसिमका कार्यक्रमहरू सञ्चालन गरिएको छ र यसमा यस आर्थिक वर्षमा दर्ता भएका जम्मा 27वटा विवादहरूमध्ये हामीले 11वटा विवादहरूको फर्छौट गरिसकेका छौँ भने 16वटा विवादहरू हाम्रो फर्छौटको क्रममा रहेका छन्। त्यसै गरी भूमिमा हामीले के कति प्रगतिहरू हासिल गर्यौँ त भूमि शाखाहरूबाट भन्दा स्थानीय सेवा केन्द्र मार्फत हामीले 22,236 कित्ता जग्गा नापजाँचको काम गरेर डेटाबेस तयार पारिसकेको छ। त्यसलाई डिजिटलाइजेसनको अभिलेखमा हामीले अभिलेखीकरण गरिरहेका छौँ। दोस्रो, कृषि विकास शाखाको काम प्रगति के कति भयो भन्दा नगरपालिकाको कृषि क्षेत्रमा आवश्यक सुधार गरी व्यावसायिक कृषिमा आधारित कृषकहरूलाई तालिम दिनको लागि र कृषक तथा कृषक समूहलाई अनुदान प्रदान गरिएको छ। यो उत्पादनमा आधारित अनुदानमा जाने भन्ने नेपाल सरकारको नीति अनुरूप नै हामीले सङ्घीय सशर्त अन्तर्गतका बजेट शीर्षकहरूबाट कृषितिरका कार्यक्रमहरू कार्यान्वयन गर्दै आइरहेका छौँ। कृषक सूचीकरण गरेर सहजकर्तालाई छनौट गरी सहजकर्तालाई तालिम दिइसकेपछि किसान सूचीकरणको कार्य पनि यस आर्थिक वर्ष 81-82बाट शुभारम्भ गरिएको छ। यो नगरपालिकाको पहिलो प्रयास हो र यो कार्यले सफलता मिलेको खण्डमा हामीले कतिलाई सूचीकरण गर्न सक्छौँ, त्यसबाट हामीले आगामी आर्थिक वर्षमा के कति सङ्घीय सरकारहरूबाट बजेटहरू प्राप्त गर्न सकिन्छ र कृषिको क्षेत्रमा हामीले थप कार्यक्रमहरू पनि ल्याउन सक्ने देखिने हुनाले हामीले कृषि सूचीकरण सहजकर्तालाई जुन छनौट गरेर सूचीकरणको कार्य छ त्यसलाई प्राथमिकताका साथ एक हप्ता अगाडिबाट सुरु गरिसकेका छौँ। त्यसै गरी कृषि शाखाको विनियोजन गरेका बजेटहरूमध्ये हाम्रो च्याउको बिउ, मसला बाली विकास र सामग्रीहरूमा अनुदान कार्यक्रमहरू सञ्चालन भएको छ। विद्यालय तथा कृषकलाई स्थलगत सिकाइ तालिम तथा सामग्री सहयोग कार्यक्रमहरू सञ्चालन गरिएको छ। गड्यौला मल उत्पादन तथा प्रवर्धन कार्यक्रमको सूचना प्रकाश गरी लाभग्राहीहरू छनौट भएर आइसक्नु भएको छ।
यो कार्यक्रम पनि नगरपालिकाले 81-82 मा गड्यौला मल प्रविधिबाट कृषिलाई कसरी अझ अरू रासायनिक मलहरूलाई नगरिकन गड्यौला मलतिरबाट खेती कसरीलाई प्रवर्धन गर्ने भन्ने उद्देश्यले नगरपालिकाले यो हाम्रो पहिलो प्रयासको रूपमा हामीले यो कार्यक्रमलाई अघि सारेका छौँ। सामाजिक सुरक्षा शाखा अन्तर्गत हाम्रो 10वटा वडाहरूमा विभिन्न वर्गका लाभग्राहीहरूको संख्या जम्मा 8821 छ र सो मध्ये हामीले 8,07,78,273 रुपैयाँ वितरण गरिसकेको छ। यो सामाजिक सुरक्षा शाखा मार्फत वितरण हुने रकम भनेको उहाँहरूको लक्षित वर्गकै खातामा जाने पैसा हो, जुन वडा मार्फत वडाहरूबाट 1 देखि 10 सम्म नै हामीले पहिचान गरेर कस्ता हामीले परिचय पत्रहरू दिएछौँ त्यही अनुसार नै हामीले वितरण गर्ने गरेका छौँ सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत। र यो सम्पूर्ण वडाका लाभग्राहीहरूको खाता हाम्रो इलेक्ट्रोनिक फन्ड ट्रान्सफर मार्फत उहाँहरूको नै खातामा जाने व्यवस्था भएकोले कुनै पनि सेवाग्राहीहरूले कार्यालयमा उहाँ यो चेकहरूबाट नभई EFT मार्फत नै हुने व्यवस्था नगरपालिकाले गराएको छ। त्यसै गरी पूर्ण अपाङ्गता, अति अशक्तता भएका दृष्टिविहीनलाई गरी जम्मा 881 जनालाई स्याहारको सहयोग गरे बापत 3,62,000 रकम वितरण गरिएको छ। यो पनि नगरपालिकाको प्रयासमा सफल भएको कार्यक्रमको रूपमा हामीले यसलाई लिएका छौँ। र पञ्जीकरण शाखा मार्फत हामीले कति काम गर्यौँ भन्दा कुल व्यक्तिगत घटना दर्ताहरू हाम्रो यो आर्थिक वर्षमा 2501 घटना दर्ताका कामहरू हामीले पञ्जीकरण शाखा मार्फत सम्पन्न गरिसकेका छौँ। त्यसै गरी भवन तथा बस्ती विकास शाखा छ, त्यहाँ हामीले यस आर्थिक वर्षमा भवन शाखा मार्फत 92वटा नयाँ घरको नक्साबासको कार्यक्रमहरू सम्पन्न भइसकेका छन्। पशु सेवा शाखाको काममा हेर्दाखेरि पशु सेवा शाखामा विनियोजन गरेको बजेटमध्ये हामीले मेडिकल उपचारहरू, सर्जिकल उपचार, रेबिज भ्याक्सिन, हिउँदे घाँसको बिउ वितरण, भैँसी पालन, बाख्रा पालन लगायतका कार्यक्रमहरू सञ्चालन गरिसक्दा पशु सेवा शाखाको भौतिक प्रगति 21.42% रहेको छ भने वित्तीय प्रगति हाम्रो 9.51% रहेको छ। र योजना तथा प्राविधिक शाखा नेपाल सहरी शासकीय पूर्वाधार विकास अन्तर्गत नगरपालिका मार्फत कार्यान्वयन हुने नगरपालिकाको साझेदारीमा हालसम्म 52वटा योजना तथा कार्यक्रमकोहरू सम्झौता भई कार्यान्वयनको चरणमा रहेका छन्, जसमध्ये 29वटा योजना तथा कार्यक्रममा नगरपालिकाले साझेदारी गरिरहेको छ, लागत साझेदारी गरिरहेको छ। यसरी सम्झौता भई कार्यान्वयनमा रहेका योजना तथा कार्यक्रमहरूमध्ये 6वटा योजना तथा कार्यक्रमहरू चाहिँ सम्पन्न समेत भइसकेको अवस्था छ। लम्कीचुहा नगरपालिकामा वडा कार्यालयको वडा सिलिङ मार्फत उपभोक्ता समितिद्वारा कार्यान्वयन गरिने 13वटा योजना तथा कार्यक्रमको सम्झौता भइसकेकोमा एउटा कार्यक्रम सम्पन्न भइसकेको अवस्था छ। त्यसै गरी नगरपालिका मार्फत हालसम्म 4वटा ठेक्काहरू भएका छन्, जसमध्ये कवाडी सामानको निकासी, बस पार्कमा पार्किङ शुल्क, औषधि खरिद र हाइमास्ट लाइनको जडानको लागि हामीले ई-बिडिङ प्रक्रियाद्वारा नै प्रोसेसमा डकुमेन्टेसन हालिसकेका छौँ। केही सम्झौताको क्रममा छन् भने कुनै चाहिँ हाम्रो प्रोसेसमा नै रहेका छन्। शिक्षा, युवा र खेलकुद शाखाको प्रगतिको बारेमा प्रस्तुत गर्न चाहन्छु। शिक्षा, युवा तथा खेलकुद शाखा अन्तर्गत पूर्व प्राथमिक कक्षा, बाल विकास सहजकर्ता, विद्यालय कर्मचारी, राहत शिक्षक, करार शिक्षक, स्थायी शिक्षकहरूको तलब भत्ताहरू निकासा भइसकेको छ। हाम्रो नगरपालिकामा शिक्षकहरूको तलब नपाएको, शिक्षकहरूको तलब निकासा नभएको अवस्था आजको पुसको 23 गतेसम्मको प्रतिवेदनमा उल्लेख भएको छैन र सबै हामीले हालसम्मको शिक्षकको तलबहरू निकासा गरिसकेको अवस्था छ। शिक्षा, युवा तथा खेलकुद शाखामध्ये शिक्षक तथा विद्यालय कर्मचारी व्यवस्थापन अनुदान लगायतका शिक्षा, हाम्रो शिक्षाको हकलाई नेपालको संविधानले समेत मौलिक हकको रूपमा राखेको र गुणस्तरीय शिक्षामा प्रत्येकको पहुँच सुनिश्चित गर्नको लागि हामीले विद्यालय तथा शिक्षक र विद्यार्थीहरूलाई समेत अनुदानका लगायतका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै गुणस्तरीय शिक्षामा उहाँहरूको पहुँचलाई सुनिश्चित गर्नको लागि प्रयासरत रहेका छौँ। स्वास्थ्य शाखामा विनियोजन भएका रकममध्ये हालसम्म PNC, ANC र व्यवहारमा परिवर्तन लगायतका हाम्रा स्वास्थ्य अन्तर्गत जुन मौलिक हकको रूपमा रहेको छ र हाम्रो 2030 सम्म हामीले स्वास्थ्य क्षेत्रसँग सम्बन्धित विभिन्न गोल्सहरू समेत अचिभ गर्नुपर्ने अवस्था छ। त्यसलाई समेत हामीले मध्यनजर गर्दै नगरपालिका र सङ्घीय इकाइहरूबाट प्राप्त भएका अनुदान रकमहरू छन्, जुन कार्यक्रमहरू छन्, त्यसैका आधारमा स्वास्थ्यमा हाम्रो प्रत्येक नागरिकको पहुँच सुनिश्चित गर्नका लागि कार्यक्रमहरू सञ्चालन रहेका स्थानीय तहको हामीले नियमित वार्षिक समीक्षा कार्यक्रम गरेको, क्षयरोगको कोड विश्लेषण कार्यक्रम गरेका छौँ, स्वास्थ्य कर्मीहरूलाई अभिमुखीकरण गरेका छौँ, महिला स्वास्थ्य स्वयंसेविका दिवस सञ्चालन गरिसकेका छौँ भने न्यूनतम सेवा मापदण्ड कार्यक्रमको अभिमुखीकरण सञ्चालन भइसकेको छ। अब स्वास्थ्य बिमा कार्यक्रमतर्फ लम्कीचुहा नगरपालिकाले कस्तो प्रगति गरेको छ भन्ने बारेमा बताउन चाहन्छु। पहिलो किस्ता अन्तर्गत 567 घरधुरीका 2945 परिवार र दोस्रोमा हाम्रो 1450 परिवार संख्याको बिमाको कार्य सम्पन्न गरिसकेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखा, यसरी यो प्रस्तुत शाखालाई विनियोजन गरेको रकममध्ये हालसम्म लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सम्पन्न गरिसकेका छौँ। बाल दिवस कार्यक्रमहरू क ख ग र घ वर्गसहित जम्मा 22वटा अपाङ्गता परिचय पत्रहरू समेत पुसको 23 गतेसम्म हामीले वितरण गरिसकेका छौँ। अब हामी वडा नम्बर 1 देखि 10 सम्म वडामा 2081-82 को लागि विनियोजन गरेको रकमहरूको कसरी प्रगतिको अवस्थाको बारेमा प्रस्तुत गर्न चाहन्छु। वडा नम्बर 1 को खर्चको प्रतिशत 9.4% रहेको छ भने 2 नम्बरमा 10% छ, त्यस्तै गरिकन 3मा 14 छ, 4मा 8, 5 नम्बर वडाले आफूलाई विनियोजन गरेको बजेटको जम्मा 3.28% मात्रै खर्च गर्नुभएको छ भने 6 नम्बर वडाबाट भएको खर्च 7% रहेको छ। 7 नम्बर वडामा 5.13% छ भने 8 नम्बर वडामा हाम्रो 6.28% बजेट हामीले पुसको 23 गतेसम्म खर्च गर्न सफल भएका छौँ। र 9 नम्बर वडामा 6.85% छ भने 10 नम्बर वडामा 2081-82 मा विनियोजन गरेको कुल बजेटमध्ये हाम्रो 2.26% खर्च प्रतिशत रहेको छ। यो आर्थिक वर्ष सुरु भइसकेपछि छैटौँ महिना भइसके तापनि हाम्रा बीचमा दसैँ तिहारका कार्यक्रमहरू आए, चाडबाडहरू आएर खर्चको प्रक्रियामा रहेका र नटुङ्गिसकेका कारणले गर्दा हाम्रो यो प्रगति नदेखिएको काम चाहिँ भइरहेसकेको छ। र यो हाम्रो नर्मली चैतपछि चाहिँ सबैहरू उहाँबाट सञ्चालन भएका कार्यक्रमहरूको भुक्तानी दिने क्रमहरू अगाडि बढ्ने र सम्पन्न हुँदै जाने भएको हुनाले यो चाहिँ त्यसपछि चाहिँ बढ्ने देखिन्छ। र अन्त्यमा यसरी लम्कीचुहा नगरपालिकाको 2081-82 मा विनियोजन गरेको बजेटको परिधिभित्र रहेर नगरपालिका र वडाहरूका कार्यालयहरूले गरेका कामहरूको प्रगतिको समीक्षा गरिसक्दा अन्त्यमा वडा समितिका सम्पूर्ण अध्यक्ष लगायत सदस्यज्यूहरू, विभिन्न समितिहरूमा रहनुभएका सदस्यज्यूहरू, विषय क्षेत्रगत समूहमा रहेका सदस्यज्यूहरू, नगर कार्यपालिकाका सबै सदस्यज्यूहरू लगायत सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। साथै बजेटकोलाई हामीले 81-82 को बजेटलाई हालसम्म 6 महिनासम्म आजको दिनसम्म र भविष्यमा समेत कार्यान्वयनमा सहयोग पुर्याउनु हुने सम्पूर्ण नगरपालिकाका र वडाका सम्पूर्ण कर्मचारी साथीहरूलाई समेत धन्यवाद दिँदै शाखा उपशाखाका प्रमुखज्यूहरू र सचिवज्यूहरूलाई समेत धन्यवाद दिन चाहन्छु। चाहँदै आफ्नो प्रतिवेदन 2081-82 को हालसम्मको संक्षिप्त प्रतिवेदन यही सम्पन्न गर्छु। धन्यवाद।
धन्यवाद सचिवज्यू। अब चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको प्रगति प्रतिवेदनमाथि छलफलका लागि 20 मिनटको समय छुटाउँदछु। बोल्न चाहने सदस्यहरूले सभाको सचिवालयमा नाम उपलब्ध गराइदिन अनुरोध गर्दछु। सभाका सदस्यज्यूहरू छलफलका लागि विषय केन्द्रित रही छलफलमा सहभागी हुन समेत ध्यान आकर्षण गराउँदछु।
यो अगाडिपट्टि हामी त पुरै छेक्यौँ कि अब यो केही पाएन। एक साइडबाट गरिदियो हुन्छ नि तपाईँहरूले। अलिक छेउबाट गरिदिनु न, टाढैबाट खिच्दा हुन्छ नि।
धन्यवाद। कसैको नाम नआएका कारण यो 20 मिनटको समय।
सदस्य लक्ष्मी थापालाई बोल्न अनुमति 2 मिनट मात्रै।
धन्यवाद। आज यो दोस्रो नगरसभामा उपस्थित हुनु भएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु र आजको प्रमुख हाम्रो उद्घाटन गर्न निम्ति हाम्रो प्रमुखलाई धन्यवाद दिन चाहन्छु र उपप्रमुखलाई पनि धन्यवाद दिन चाहन्छु। साथै दसैँ वार्डका अध्यक्षहरूलाई पनि धन्यवाद दिन चाहन्छु र कार्यपालिका सदस्यहरूलाई पनि धन्यवाद दिन चाहन्छु। साथै दसैँ वार्डका सदस्यहरूलाई पनि धन्यवाद छ र कर्मचारीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र नगर प्रहरीलाई पनि धन्यवाद दिन चाहन्छु। हाम्रो गर्न त जति गरे पनि पुग्नेवाला छैन, जनताको अगाडि गरेकै छौँ। बजेट हाम्रो पनि ठिक भइरहेछ बजेटमा, तर एउटा काहीँनिर कस्तो हुन्छ भने साह्रै काम गर्दा पनि अपरझट मान्छे मर्नु सक्छ, रोड गिर्नु सक्छ, पहिरो लाग्नु सक्छ, यी भनेको अत्याधिक काम हुन्। काहीँनिर जनतालाई रोकिने कामलाई नजरअन्दाज गर्नु नगरेर हेर्नुपर्ने आवश्यकता छ। यो कर्बलाबाट झोडिया जाने कलभट भर्खरै कुटेर त्यहाँबाट एउटा गाडी पनि पास नहुने भएको छ। त्यसलाई चाहिँ नजर गरिदिनु होला भन्ने आग्रह गर्दै अनि सम्पूर्ण अरू काम त भइसकेको छ। हामी माग्ने हौँ, जनता हामीसँग माग्ने हुन्, यो कुरो त कहिले खाली जाने होला छैन। तर त्यसैले जहाँ अपझट छ, इमर्जेन्सी छ, त्यो कुरोलाई हेरिदिनु होला भन्दै अहिले खुसी छौँ। हामी काम गरेका छौँ, काम भएको छ, सबै बजेट पनि राम्रै मिलेको छ, नमिलेको होइन, तैपनि अपरझट कामलाई हेरिदिनु होला भन्दै अनि म मेरा शब्दहरू यहीँ टुङ्ग्याउँछु। हवस्, धन्यवाद।
धन्यवाद सदस्यज्यू। म नगरसभाका सदस्य अनिल चौधरीज्यूलाई बोल्न अनुमति दिन्छु। समय 2 मिनट मात्र।
धन्यवाद। विशेषतमा हाम्रो नगर प्रमुख, उपप्रमुख र हाम्रो हाकिम साहबलाई म धेरै धन्यवाद दिन चाहन्छु। म धेरै खुसी छु। अघि हाम्रो लक्ष्मी थापा सर त खुसी मात्रै हुनुहुन्थ्यो, म अत्यन्तै खुसी छु। किन भनेपछि वार्ड नम्बर 7 मा केही समस्या छैन। प्रत्येक गल्ली पिच भइसक्यो, यस्तो राम्रो बाटो भइसक्यो। हामी आँखा चिम्लेर पनि जुनसुकै बाटोमा हिँड्दा पनि एकदमै राम्रो बाटो। त्यही भएर म एकदमै खुसी छु। ग्रामीण त झन् कुरै नगर्नुहोस्, हामीले फोन गर्नुभन्दा पहिला अगाडि नै पुगिहाल्छ। कुनै कसरी थाहा हुन्छ उहाँहरूलाई। त्यही भएर म अत्यन्तै खुसी छु। प्रत्येक मैले वार्ड नम्बर 7बाट मैले प्रत्येक नगरसभामा वार्ड नम्बर 4 र 7 जोड्ने भल्का खोलामा पुल निर्माण हुने बेलामा त्यहाँका जग्गा धनीले हिँड्नको लागि बाटो दिएको अवस्था थिएन। त्यो ठाउँमा वार्ड नम्बर 7 का जनप्रतिनिधि श्री प्यारेलाल चौधरी र म दुवैजनाले हामी त्यो ठाउँमा बाटो हिँडाल्नुपर्छ, जनताको आवत रोक्नु हुँदैन भनेर हामी त्यो सो व्यक्तिसँग जग्गा मागेको अवस्था थियो। तर त्यही जग्गा अहिले हेर्दा एकदमै खोलामा परिणत भयो। म उहाँलाई प्रत्येक नगरसभामा मैले अनुरोध गरेको छु, तर अहिलेसम्म केही पनि सुनवाई नै भएको छैन। तैपनि धेरै खुसी छु, म एकदमै खुसी छु। साथै वार्ड नम्बर 7ले 13औं नगरसभामा रक्तदान कार्यक्रम भनेर र विभिन्न विपन्न गरिब तथा जेहेन्दार विद्यार्थीहरूलाई वडा अध्यक्ष छात्रवृत्ति कार्यक्रममा केही रकम छुट्याएको योजना, केही रकम छुट्याएर योजना छनौट गरी पठाइएको थियो। तर विडम्बना नगरपालिकाको कार्यालयले 0-0 बजेट बनाएर पठायो। त्यो किन पठायो त्यो प्रश्न पारिदिनु म अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यज्यू। कृपया नगरसभा सदस्यज्यूहरू, विषयवस्तुभन्दा बाहिर गएको छ। नगरसभाका सदस्यज्यूहरूले आफूले के बोल्ने र कुन विषयमा बोल्ने भन्ने कुरा थाहा पाउन आवश्यकता भएका कारणले त्यो सोचेर बोल्नुहोला। र यो बाँकी कुरा विकास बजेट बाँड्नका लागि होइन, विकास बजेट विकासका लागि हो। भौतिक संरचना लागि छुटाएको बजेट आफू प्यारो बन्नका लागि छार्दावृत्तिमा हालिदिने, आफू प्यारो बन्नका लागि अनुदान दिइदिने, आफू प्यारो बन्नका लागि केही चिजहरू किनेर दिने, पूर्वाधारका बजेटहरू पूर्वाधारमा खर्च हुनुपर्छ। त्यस्ता शीर्षकका बजेटहरू अलग छन्, त्यसबाट गर्नुपर्छ। मैले नबोल्ने कुरा अहिले बोले, म विषयवस्तुभन्दा बाहिर जान चाहन्थेन, तर सदस्यज्यूले कुरा ल्याइसकेपछि पत्रकार मित्र साथीहरूका अगाडि मैले भन्नै पर्ने भएर भनेको हो। विकास नीति नियम नेपाल सरकारको संविधान यहाँ दफा दफा भनेर हामी पढिरहेका छौँ। दफाभन्दा बाहिर गएर नगरसभाले बजेट पनि पास गर्दैन, दफाभन्दा बाहिर गएर नगरसभाले त्यो लागू पनि गर्दैन। नियम र नीतिभित्र रहेर कार्यान्वयनको बाटोमा हामी जानेछौँ र सम्बन्धित जुन विषयमा बजेट गएको छ त्यो बजेट त्यही नै खर्च हुनेछ। यसका लागि मैले धन्यवाद भने र साथै म नगरसभाका सदस्य बुधराम चौधरीज्यूलाई 2 मिनटको समय दिन्छु र यो विषय बाहिर गएर चाहिँ नबोल्नु होला। धन्यवाद।
14औं नगरसभाका अधिवेशनका सभाध्यक्षज्यू र यस सभाका उपाध्यक्षज्यू र यस सभाका सदस्य सचिवज्यू र उपस्थित सम्पूर्ण सदस्य नगरसभाका सदस्यज्यूहरू र यहाँ पत्रकार साथीहरू, म विकासको कुराहरू यहाँका नगर प्रमुखलाई ध्यान आकर्षण गराउन चाहन्छु। वार्ड नम्बर 4 को बलिया बजार क्षेत्रमा रहेको मेन रोडसँग जोडिएको र खरौला, पर्तापुर लगायत अन्य ठाउँका मानिसहरू आउने जाने समेत बाटो रहेको बलिया बजार चौराहादेखि दक्षिणतिर जाने करिब 100-200 मिटर लामो दूरीमा रहेको बाटो एकदमै बिग्रिएको अवस्था रहेको कारणले उक्त बाटोको स्तर उन्नतिको लागि नगर प्रमुखलाई ध्यान आकर्षण गराउन चाहन्छु। यस्तै गरी वार्ड नम्बर 4 को गिदिनिया गाउँमा बस्तीको चाप बढेर वर्षायाममा पानीको निकास नभई घर घरमा पानी पसी केही क्षति गर्ने र उक्त ठाउँमा वर्षायाममा प्रत्येक वर्ष डोजर चलाई बाटो समेत काटेर पानी निकास गर्नुपर्ने भएको कारणले उक्त ठाउँमा ढल निकासको व्यवस्था गरिदिने नगर प्रमुखलाई ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
धन्यवाद सदस्यज्यू। म नगरसभाका सदस्य मिन बहादुर धामीलाई बोल्न अनुमति दिन्छु, मात्र 2 मिनट।
धन्यवाद। यस नगरसभाका अध्यक्षज्यू, उपाध्यक्षज्यू र सचिवज्यू र सम्पूर्ण यस सभाका प्रतिनिधिज्यू, आजको यो सभामा म आफ्ना केही कुरा राख्न चाहन्छु। कार्यपालिकाको बैठकमा भएको निर्णय अनुसार सम्पूर्ण प्रतिनिधिहरूलाई 6 लाखसम्मको योजना छनौट गर्न पाउने भन्ने व्यवस्था भए बमोजिम अहिलेसम्म कतिले पाए, को पाउने हुन्, कसले पाएका हुने पनि पाएन, नपाएका हुने पनि पाए भन्ने कुरा यहाँ सुनाइमा आएको छ। यो कहाँ के हो त्यो कुरा जानकारी पाएको भए राम्रो हुन्थ्यो। प्रत्येक वडा वा टोलमा आधारभूत स्वास्थ्य चौकी र प्राथमिक स्वास्थ्य चौकीहरू छन्। त्यो वडामा हामी जाँदै गर्दा प्रतिनिधिहरू त्यो वडाले अथवा त्यो प्राथमिक केन्द्रले पाउनुपर्ने औषधिहरू नपाएको अवस्था देखिन्छ। यो के हो, यो कुराको बारेमा पनि त्यहाँका कर्मचारीहरू अथवा त्यहाँका स्वास्थ्यकर्मीहरू, जनताहरू हामी कहाँ सोध्छन्। अर्को कुरा रह्यो यो कृषिको सम्बन्धमा प्रत्येक वडामा प्राविधिक एक कृषि प्राविधिक दिने भन्ने कुरा पहिलेदेखि चलिआएको थियो। कहिलेसम्म अझ किसानलाई छनौट गर्ने के के कार्यक्रम आएको छ, त्यसको लागि धन्यवाद छ। त अर्को रह्यो यो योजनाको कुराहरूमा म धेरैचोटि हाकिम साहबलाई पनि फोन गरेँ, यहाँहरूलाई पनि फोन गरेँ। वडा नम्बर 3 को हिसाबले हेर्नुपर्दा त्यहाँ सडक बने, पहिला एउटा सडक बन्यो, खबर गर्दा गर्दै तब प्रतिनिधि जरुर भएन, किनभने अख्तियारमा गयो तब प्रतिनिधिहरू तपाईँ कहाँ हुनुहुन्छ भन्ने कुरा आयो। त्यसैले अहिले पनि त्यहाँ एउटा बाटो बनेको छ, अब हेर्ने हो भने छरपट्टै छ, योजना त बने तर प्रतिनिधिको उपस्थिति हुने या नहुने, अब यो छनौट अथवा त्यसलाई चाहिँ हेरफेर गर्नको लागि समिति जान्छ, प्राविधिक जान्छ, त्यतिखेर जनप्रतिनिधिको आवश्यक पर्छ कि अख्तियार आएपछि जनप्रतिनिधि चाहिने, तर त्यतिखेर नचाहिने, यी कुराहरू छन्। त्यसैले गर्दाखेरि यो स्वास्थ्यको कुरा रह्यो। अब त्यसैले यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हवस् त, धन्यवाद।
धन्यवाद। सदस्यज्यूले राखेको कुरा पछि बिर्स्यौँला, म अहिले नै जानकारी गराएँ। कार्यपालिकाले 6 लाख रुपियाँ निर्णय गरेकै छैन पर व्यक्ति। यो कुरामा यो भ्रम सिर्जना गर्ने व्यक्तिहरूले जुन तपाईँहरूको कानमा पुगायो यो गलत कुरा हो। रह्यो 5 लाख रुपियाँ हामीले सहरीको बजेट, त्यो निर्णय कार्यपालिकाले गर्न पर्दैन। सदस्यज्यूहरूका पनि चुनावमा केही कुरा बोल्नु भएको होला, केही समस्या होला। मैले सबै वडा सदस्यज्यूहरूलाई बोलाएर हामी सहरीको बजेटबाट केही रकम म्याचिङ गरिकन योजना बनाउँछौँ भनेर खबर पठाइदिएको हो। अब तपाईँहरूलाई कसरी कसले कुरा सुनायो नगर सभाका सदस्यज्यूहरूलाई, केही रकम हामीसँग थियो अहिले, त्यो रकम हामीले 8-10 जना लगभग यता 1 नम्बर वडाबाट हामीले सुरु गर्यौँ, 8-10 जनाले मात्र पाउनु भएको छ। जहाँ समस्या थिए, जस्तो 6 नम्बरमा एउटा पुल जाँदै थियो, उहाँको वडा सदस्यज्यूले त्यही पुल रोज्नुभयो। केही समस्या परेका व्यक्तिहरूको चाहिँ हामीले गर्यौँ, तर सबैलाई बजेट नपुगेका कारण आउँदो मलाई लाग्छ गत वर्ष फागुनतिर पैसा छोडेको थियो सहरीले। अब त्यो पैसा छोडिसकेपछि रहेका बाँकी सदस्यज्यूहरूलाई बोलाएर तपाईँहरूले योजना बनाउनुहोस् भनेर हामीले भन्ने हो। यो भ्रम सिर्जना गरेको कुरामा लाग्न हुँदैन। तपाईँहरूले नगरसभा सदस्यज्यूहरूले नगर प्रमुखलाई फोन गरिकन सोध्न सक्नुहुन्छ। धन्यवाद। अब चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको प्रगति प्रतिवेदन पारितका लागि निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको पक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको मात्र आवाज सुनिएकोले चालु आर्थिक वर्ष 2081-82 को हालसम्मको प्रगति प्रतिवेदन ध्वनि मतले पारित भएको घोषणा गर्दछु। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म विधेयक समितिका संयोजक श्री हरिप्रसाद चौधरीलाई लम्कीचुहा नगरपालिकाको स्थानीय सार्वजनिक सवारी तथा यातायात व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2081 सभामा प्रस्तुत गर्न अनुमति माग्दछु।
14औं अधिवेशन सभाका सभाध्यक्षज्यू, सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार मित्रहरू, लम्कीचुहा नगरपालिकाको स्थानीय सार्वजनिक सवारी तथा यातायात व्यवस्थापन गर्ने सम्बन्धी विधेयक सभामा छलफलका लागि विशेष पेश गर्दछु। परिच्छेद 9 र दफा 43 भएको विधेयक लम्कीचुहा नगरपालिका भित्र चल्ने तीन पाङ्ग्रे सवारी साधनलाई व्यवस्थित गर्नका लागि तर्जुमा गरिएको छ। सवारी साधनलाई व्यवस्थित ढङ्गबाट सञ्चालन गरी नगरको आन्तरिक आय अभिवृद्धिका लागि विधेयक तर्जुमा गर्नका लागि वञ्चित भएकोले अत्यावश्यक अवस्थालाई मध्यनजर गरी प्रस्त धारणा निर्धारण गर्ने विधेयक सभामा प्रस्तुत गर्दछु। धन्यवाद।
विधेयक ठिक छ, यो सबैसँग छ। कसले पढ्यो? मैले पढ्यो।
धन्यवाद। अब लम्कीचुहा नगरपालिकाको स्थानीय सार्वजनिक सवारी तथा यातायात व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2081 को प्रस्तावमाथि छलफलका लागि 10 मिनटको समय छुटाउँदछु। बोल्न चाहने सदस्यहरूले सभाको
त्यही हो, त्यहाँ टेबलमा छ हजुरको?
सचिवालयमा नाम उपलब्ध गराउनु हुन अनुरोध गर्दछु।
होइन, कोही नाम केही छैन यसमा, एउटा चिज मात्रै छ हजुरको, अरू केही पनि छैन, ठिक छ। धन्यवाद। यो विधेयकको अरू सबै ठिक छ, मैले अध्ययन गरेँ। परिच्छेद 9 विविधको 40 को चमा गर्न पाइने भन्ने भएको छ, गर्न नपाइने मात्रै गरिदिनु होला, अरू सबै ठिक छ। परिच्छेद 9 को विविध 40 को चमा गर्न पाइने भन्ने भएको छ, गर्न नपाइने भनेर भनिदिनु होला, अरू सबै ठिक छ। म अध्ययन गरिहाल्छु। त्यति अरू केही छैन, अरू ठिक छ।
धन्यवाद। अब लम्कीचुहा नगरपालिकाको स्थानीय सार्वजनिक सवारी तथा यातायात व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2081 संशोधन सहितको प्रस्ताव पारितका लागि निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विषयमा हुन्न भन्ने सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने सदस्यहरूको मात्र आवाज सुनिएकोले लम्कीचुहा नगरपालिकाको स्थानीय सार्वजनिक सवारी तथा यातायात व्यवस्थापन गर्ने सम्बन्धी विधेयक 2081 संशोधन सहित प्रस्ताव ध्वनिले मतले पारित भएको घोषणा गर्दछु। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म विधेयक समितिका संयोजक श्री हरिप्रसाद चौधरीलाई लम्कीचुहा नगरपालिकाको लेखा समिति गठन तथा सञ्चालन नियमावली 2081 सभामा प्रस्तुत गर्ने अनुमति दिँदछु।
सभाका अध्यक्षज्यू, सभाका उपाध्यक्षज्यू, म लम्कीचुहा नगरपालिकाको सार्वजनिक लेखा समिति गठन तथा सञ्चालन नियमावली 2081 को तर्जुमा मार्फत नगरपालिकाको वित्तीय जवाबदेहिता, बेरुची न्यूनीकरण, सार्वजनिक सेवा प्रवाहलाई सबल तुल्याउनका लागि नियमावली अत्यावश्यक देखिएकोले लेखा समिति गठन तथा सञ्चालन नियमावली 2081 सभाको बैठकमा पेश गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। अब लम्कीचुहा नगरपालिकाको लेखा समिति गठन तथा सञ्चालन नियमावली 2081 को प्रस्तावमाथि छलफलका लागि 10 मिनटको समय छुटाउँदछु। बोल्न चाहने सदस्यहरूले सभाको सचिवालयमा नाम उपलब्ध गराउनुहोला। धन्यवाद। अब लम्कीचुहा नगरपालिकाको लेखा समिति गठन तथा सञ्चालन नियमावली 2081 संशोधन सहितको प्रस्ताव पारितका लागि निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको मात्र आवाज सुनिएकोले लम्कीचुहा नगरपालिकाको लेखा समिति गठन तथा सञ्चालन नियमावली 2081 संशोधन सहित प्रस्ताव पारित भएको घोषणा गर्दछु। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म लम्कीचुहा नगरपालिकाको आब 2081-82 को अबन्डा बजेटको विनियोजन तथा रकमान्तर प्रस्ताव सभामा पेश गर्ने अनुमति दिन्छु सभाका उपाध्यक्षज्यूलाई।
धन्यवाद। सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, म लम्कीचुहा नगरपालिकाको आर्थिक वर्ष 2081-82 को वाडा कार्यालयतर्फको अबन्डा रकमको विनियोजन तथा रकमान्तर तपसिलका वाडाहरूमा देहाय बमोजिमको विनियोजन तथा रकमान्तरको विवरण सभामा पेश गर्दछु। वाडा नम्बर 1 25,79,987 रुपैयाँ, वाडा नम्बर 2 27,09,984 रुपैयाँ, वाडा नम्बर 3 18,79,900 मात्र, वाडा नम्बर 4 15,19,991 रुपैयाँ, वाडा नम्बर 5 11,49,992 रुपैयाँ, वाडा नम्बर 6 15,09,988, वाडा नम्बर 7 17,04,994, वाडा नम्बर 8 10,79,995, वाडा नम्बर 9 20,89,988, वाडा नम्बर 10 29,69,985। सभाका अध्यक्षज्यू, सभाका सदस्यज्यूहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, पेश भएको उल्लेखित रकम पुँजीगत शीर्षक अन्तर्गत खर्च निकासा हुने गरी विनियोजनको प्रस्ताव म सभामा पेश गर्दछु। धन्यवाद।
धन्यवाद। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, अब म आब 2081-82 को अबन्डा बजेट विनियोजन सम्बन्धमा छलफलका लागि 30 मिनट समय छुटाउँदछु। बोल्न चाहने सदस्यलाई सचिवालयमा नाम उपलब्ध गराइदिनु होला अनुरोध गर्दछु। म नगरसभाका सदस्य प्रेमबहादुर चौधरीलाई बोल्ने अनुमति दिँदछु, मात्रै 2 मिनट।
14औं अधिवेशन नगरसभामा म अरूलाई मेयर साहबलाई केही कुरा सुनाउन चाहन्छु। उहाँलाई अहिले हाम्रो बलचौर हुँदै खानेपानी आउँदाखेरि हाम्रो घर जाने बाटोमा हामीलाई पनि त्यहाँ खानेपानी चाहियो भन्ने एउटा अनुरोध त्यो छ, अनुरोध त्यो गर्दछु। र जुन अहिले हाम्रो बलचौर हुँदै कटासी हुँदै जाने बाटो बाँदर हात्ती हिँड्ने भन्ने भएको थियो पहिला, त्यो बनाउनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर अधुरो छ, त्यसलाई पुरा गर्नु होला भन्ने उहाँलाई अनुरोध छ। म यो अनुरोध गर्न चाहन्छु। योभन्दा पहिला पनि पत्रकार मित्रहरू पनि सुन्नुभयो होला, डोरोझारीमा यो बाँदर हात्ती हिँड्ने बाटो किन बनाउने भन्ने कुरा यो चलेको थियो, पत्रकार मित्रहरूलाई पनि थाहा होला। तर बनाउनु भयो, अधुरै छ। र पुलको लागि पनि त्यो पुलको पनि छिटो छिटो होस् भन्ने उहाँलाई म भन्न चाहन्छु।
धन्यवाद, धन्यवाद नगरसभा सदस्य,
र यो झुलङ्गे पुल 7 वर्ष भइगयो, नापी मात्रै हुन्छ, अहिलेसम्म केही अट्टोपट्टो छैन, ऊ मात्रै हुन्छ। यसको लागि अलिक पहल गरिदिनु होला भन्ने उहाँलाई भन्न चाहन्छु। र हाम्रो उहाँले के भन्नुभयो, हाम्रो लम्कीचुहा नगरपालिका हाइवे मात्रै हो र अरू होइन भन्ने कुरा अहिले उहाँ पहल गर्दै हुनुहुन्छ। त्यसको लागि म उहाँलाई धन्यवाद दिन चाहन्छु। म पहिला पनि उसमा थिएँ अनिगन टोलीमा, उतातिर मोहनले मेरो भन्ने, उतातिर जानकीले मेरो भन्ने, हाइवे मात्रै हाम्रो लम्कीचुहाको हुने भन्ने कुरा यो चलेको थियो पहिला पनि, अहिले उहाँ पहल गर्दै हुनुहुन्छ। उहाँलाई धेरै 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 धन्यवाद दिन्छु। र यो हाइवेदेखि हाम्रो बिचको रोड कालेपट्टि बनाउन उहाँलाई यो जाओस् भन्ने यो छ।
नगरसभा सदस्यज्यू धन्यवाद,
र बाली समुदायको त्यो कालेपत्रे बिचमा त्यो दुईटा रोडको यसको लागि पहल गरिदिनु हुनुहुन्छ भने उहाँलाई धेरै धेरै धन्यवाद अनुरोध गर्दछु। यति भन्दै म बिदा हुन्छु र धन्यवाद।
धन्यवाद, धन्यवाद, धन्यवाद। नगरसभा सदस्यज्यू प्रेम चौधरीज्यूलाई यो खानेपानी लम्की साना सहरी खानेपानीले पहिला त्यहाँ पानीको सायद अभाव छैन भनेर एक खालको मोटामोटी छलफल भएको थियो, तर अन्तिम चरणमा खानेपानीसँग बसेर 1 नम्बरको वडा अध्यक्षज्यू र 3 नम्बरको वडा अध्यक्षज्यूलाई राखेर हामीले छलफल गरिकन बादी बस्ती, त्यहाँको चौधरी बस्ती, त्यहाँ भएका सम्पूर्ण सोना जाति त्यो टोललाई पानी छुटाउनै पर्छ, त्यहाँबाट नयाँ एउटा इन्ट्याक्ट खोल्न पर्छ भनेर हामीले कन्भिन्स गरिसकेपछि त्यो योजना थपिएर त्यो निर्णय नै भएर त्यहाँ पानी जान्छ। त्यहाँ यति मात्र हो, अहिले कहीँ पनि दिएको छैन पानी। त्यो पाइप आउँदै गर्दा मूल पाइप हो लम्कीसम्म पुगाउने, तर त्यहाँका लागि पनि पाइप पछि छुटाउँछ। मलाई लाग्छ वैशाखसम्म हामी कर्णालीको पानी लम्कीचुवावासीलाई भन्ने हामी लम्की 1 नम्बर 2 नम्बर वडा छोइसक्छौँ। अहिले 5वटा वडालाई छ, 4सम्म, 5 4 1 2 3, अनि यी 5वटा वडालाई अहिले छ भनेपछि हामी अर्को आर्थिकमा सायद त्यो कुराहरू पनि बाँकी रहेका वडाहरू पनि जोड्नेछौँ। र साथै बादी बस्तीमा र चौधरी बस्तीमा बाटोको कुराहरू आएका छन् पिचका, केही पिचहरू टेन्डर भएर पनि ठेकेदारहरू नआएको र हामीले कालो सूचीमा प्रोसेसमा राखेको अवस्था छ। तर अहिले आएका पिचहरू काम हुँदैछन्। मलाई लाग्छ करिबन 40-50 किलोमिटर पिच यो आर्थिक वर्षभित्र हुन्छ। त्यसमा हामी बलचौरका बादी बस्ती, सोना जाति र चौधरी बस्तीहरूको, थारू बस्तीहरूको त्यो सबै एरिया अथवा समग्रमा 10 वडालाई मिलाएर हामी लिनेछौँ। यति कुरा राखेँ। र अतिक्रमितको कुरा ल्याउनु भयो, धन्यवाद छ उहाँलाई। अतिक्रमितको कुरामा हामी बारम्बार मिटिङ बसिरहेका छौँ, समन्वय सिडिओ साहब अनि मोहनलाल जानकी र लम्कीचुवा। त्यसमा अहिले छलफलमा वडा नम्बर 2 का कार्यपालिका सदस्यज्यू उजिर सिंह सुनार र वडा नम्बर 3 का वडा अध्यक्ष र वडा नम्बर 3 का सम्पूर्ण सदस्य, त्यसमा केही व्यक्तिहरू पनि जोडिनु भएको छ, जस्तो 1 नम्बर वडा अध्यक्ष पनि कहिलेकाहीँ आउनु भएको छ। सीमाको कुरामा लम्कीचुहा नगरपालिका ब्याक हुँदैन। हाम्रो एरिया अहिले मोहनलालले र जानकीले हाइवे मात्रै लम्कीचुहा नगरपालिकाको माथिको बाट पहाडतिरको एरियाबाट हाइवेसम्म मोहनलालको, अनि बादी बस्तीदेखि लिएर सारा वडा कार्यालय पनि जानकीको, त्यो खालको कुरा आइसकेपछि हामीले हाम्रो क्षेत्र छुटाउने कुरामा नगरसभाको साराको सम्पूर्ण सहमति छ भन्ने हामीले विश्वास पनि लिएका छौँ र यो हामी एकदमै छलफलमा राखेर आफ्नो एरिया चाहिँ हामी छोड्दैनौँ। लम्कीचुहा नगरपालिकाको एरिया हामी कसैले यो हाम्रो भन्छ भने पनि हामी छोड्दैनौँ। यसमा म विश्वास दिलाउन चाहन्छु। धन्यवाद। अब चालु आर्थिक वर्ष 2081-82 अबन्डा बजेटको विनियोजन संशोधन सहित पारितका लागि निर्णय पेश गर्दछु।
यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको मात्र आवाज सुनिएकोले चालु आर्थिक वर्ष 2081-82 को अबन्डा बजेटको विनियोजन संशोधन सहित ध्वनि मतले पारित भएको घोषणा गर्दछु। धन्यवाद। अब लम्कीचुहा नगरपालिकाको कार्यालयमा विभिन्न पदमा करार सेवामा कार्यरत कर्मचारीहरूको 2082 असाढ मसान्तसम्मको म्याद थपको प्रस्ताव पारितका लागि निर्णय पेश गर्दछु। यस प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने सदस्यहरूले हुन्छ भन्नुहोला। यो प्रस्तावको विपक्षमा हुने सदस्यले हुन्न भन्नुहोला। हुन्छ भन्ने सदस्यहरूको मात्र आवाज सुनिएकोले चालु लम्कीचुहा नगरपालिकाको कार्यालयमा विभिन्न पदमा करार सेवामा कार्यरत कर्मचारीहरूको 2082 असाढ मसान्तसम्मको म्याद थप प्रस्ताव ध्वनि मतले पारित भएको घोषणा गर्दछु। अब म शून्य समय सुरु भएको घोषणा गर्दछु, जसको अवधि 10 मिनटको हुनेछ। बोल्न चाहने सदस्यहरूले सचिवालयमा नाम उपलब्ध गराउनका लागि अनुरोध गर्दछु। सभाका उपाध्यक्षज्यू, सभाका सदस्यज्यूहरू, लम्कीचुहा नगरपालिकाको 14औं नगरसभामा यहाँहरूले दिनुभएको गहन सल्लाह सुझावहरूलाई आत्मसात गर्दै उक्त सल्लाह सुझावहरूलाई स्रोत साधन एवं प्रचलित कानुनको अधीनमा रही आगामी दिनहरूमा लागू गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। 14औं नगरसभालाई सफल पार्न सहयोग पुर्याउनु भएकोमा सभाका उपाध्यक्ष, सभाका सदस्य, सभाका सचिव, कर्मचारी, पत्रकार लगायत सम्पूर्णमा हार्दिक आभार एवं धन्यवाद दिन चाहन्छु। आगामी दिनहरूमा पनि आवश्यक सहयोग र सहकार्यको अपेक्षा गर्दै लम्कीचुहा नगरपालिकाको 14औं नगरसभा सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। जय नेपाल।